सही कुरो बरो, सही कुरो। नयाँ नयाँ न्युज नेपालमा त दामी दामी भिडियो आउँछ नि। ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।
बेटा, मलाई यो चाहिँ नि गोरु गाडा चढेर अमेरिका जानेसँग बाबेकता गर्नु त खासै मन थिएन हेर्नुहोस्।
त्यसका बाद जिन्दगानीमा तेरो मेरो भन्नु नै के छ र मरिलानुमा।
वास्तवमा भन्ने हो भनेदेखि नेकपा एमाले भनेको नेकपा एमाले हो।
आऊ तँलाई एकान्त मात्रै भेट्नु न, 2 मिनट कुटेर तर चाहिँ त्यो गीत सिधै छर्नेहरू भेट्छु।
म घरि काङ्ग्रेस, घरि एमाले, घरि नयाँ शक्ति किन भए भन्ने चासो सबैलाई भयो भन्ने हामीलाई लागिरह।
हौ के भन्दैछ झुसे एक्लै बुटुङटुङ?
वास्तवमा कुरो के छ भनेर भन्नुहोस्, देश कतातर्फ अगाडि बढेको छ भन्ने कुरोमा।
मेरो त यो खुट्टाभरि धुलो लागेर बरस गर्नुपर्ने हेर्नुहोस् है।
चाहिँदाखेरि चाहिँ नि के छ भन्दाखेरि चाहिँ उहाँहरूले वाम एकता गरे पनि चाहिँ नि घाम एकता गरे पनि।
हँसाउनुहुन्छ खड्काजी तपाईँ पनि। अन्त के छ रे त्यो तपाईँको एक शब्दको गीत छ रे नि त।
यसरी तपाईँ अर्थको अनर्थ नलाउनुहोस्। चाहिँ राज्यको इकोनोमिकल्ली डेभलपमेन्ट चाहिँ नि तपाईँ गर्न चाहनुहुन्छ भने चाहिँ नेपाली काङ्ग्रेसलाई भोट दिनुहोस्।
तर म फुटुरी भए म त डुल्दा डुल्दै तिम्रो त्यो राजेश हमाल गाउँतिर पसेको छ रे भनेर पो आएको भनेको।
को डरायो? काङ्ग्रेस डरायो, काङ्ग्रेस डरायो भनेर चाहिँ मिडियाले चाहिँ भाइरल बनाइरहेछ भन्ने कुरो चाहिँ छ भनेको लागि।
होइन नारायण प्रभु, म जस्तो बुढी मान्छेलाई कसले लान्छ अहिले?
अरे भाइ साहब, खाली पेट मेरे दिमाग के बत्ती नहीं चलती।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, नयाँ नयाँ न्युज नेपालमा तपाईँलाई स्वागत छ। म शिशिर भण्डारीको फेरि अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। नयाँ नयाँ न्युज नेपालमा तपाईँहरूले पक्कै पनि थाहा छ, धेरै रमाइला रोचक भिडियोहरू हेर्दै आउनु भएको छ। सेलिब्रेटीसँगको गफगाफ, समाजका रमाइला भिडियोहरूसँगै चाहिँ नवप्रतिभाहरूको प्रतिभा हेर्दै आउनु भएको छ। आज फेरि अर्को एकजना नवप्रतिभाशाली व्यक्तिको साथमा उपस्थित भएको छु। उहाँलाई स्वागत गर्नु पूर्व भन्न चाहन्छु, नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब निकै नै गरिरहनु भएको छ र हामीलाई चाहिँ हौसला प्रदान गरिरहनु भएको छ र यो क्रम नरोकियोस्। तपाईँ साथीहरूले आज फर्स्ट टाइम हाम्रो च्यानल हेर्दै हुनुहुन्छ अथवा च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। आज मेरो साथमा आशिष ठकुरी हुनुहुन्छ। आशिष ठकुरी रमाइलो व्यक्ति हुनुहुन्छ, आफैमा रियल लाइफमा पनि रमाइलो र रमाइलो गर्न चाहने, रमाइलो क्यारेक्टरहरू गर्न चाहने, रमाइलो क्यारिकेचरहरू सुनाउने व्यक्ति हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु आशिषलाई।
हुन्छ, यहाँलाई पनि धन्यवाद। तपाईँको च्यानलमा आज जुन मैले आफ्नो प्रतिभा प्रस्तुत गर्न पाउँदैछु, म आफैमा पनि खुसी छु र तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको अलि अनौठो देखियो यो श्रीकृष्ण लुइटेलले यो कुरो गर्नुहुन्थ्यो, बोकेदारी भनेर पनि परिचित हुनुहुन्थ्यो। तपाईँको पनि यो दारीमा चाहिँ बोकेदारीमा चाहिँ विशेष लगाव हो। अहिलेका फेरि दारीहरू पनि ग्याङै छ होइन, लामा लामा भएको हुनुहुन्छ, यो चाहिँ चुटुको परेको।
उहाँले कपिराइट गर्न पाइँदैन भन्नुभयो, त्यही भएर मैले बाटेको छैन। उहाँले चाहिँ बाटेर बान्नुहुन्छ, मैले चाहिँ नबाटिकन, त्यही भएर।
श्रीकृष्ण लुइटेलको कुरा है, यी आउने चाहिँ धेरै होइन रहेछ, फाटाफुट्ट वर्षा भने जस्तै बिचमा भएको थियो हाम्रो इन्टरभ्यू सुरु गर्नुभन्दा अगाडि पनि।
हजुर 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 हजुर,
तपाईँको नि दारीको फाटाफुट्ट वर्षा रहेछ।
पक्कै पनि यो फाटाफुट्टा कता कता नि नउम्रिउँ नउम्रिउँ भन्दै उम्रेको जस्तो आयो है। पुरै आउनु भने पुरै पाल्ने रहर मलाई चाहिँ दारीमा एकदम इन्ट्रेस्ट, दारी पालेर नै एउटा क्यारेक्टर बनाएर खेलौँ नि त भन्ने इन्ट्रेस्ट थियो, तर दारी नै आइदिएन, यसको विडम्बना चाहिँ।
र कता बस्नुहुन्छ यहाँ?
यहाँ म जोरपाटीमा बस्छु, हाम्रो चाहिँ जोगिन्दर पानवाला दाईसँग बस्छु म।
ए उहाँसँग बस्नुहुन्छ भनेपछि त पान धेरै खानुहुन्छ।
हजुर, पक्कै पनि उहाँसँग बसेपछि पान नखाइ त पान नखाने मान्छे उहाँलाई मन पनि पराउनुहुन्न, त्यही भएर पान त खानै पऱ्यो नि।
घर चाहिँ कहाँ तपाईँको असली घर?
मेरो घर इलामको गोर्खे भन्ने ठाउँ, सूर्योदय नगरपालिका गोर्खे भन्ने ठाउँ हो। म इलाममै जन्मिया मान्छे, इलाममै हुर्केँ। त्योभन्दा पछाडि झापामा रेडियो भिजनमा काम गरेँ 4-5 वर्ष। अहिले हजुर हजुर, त्यहाँ मैले यही क्यारिकेचरकै प्रोग्रामहरू चलाउँथेँ, सिम्पलहरू प्रोग्रामहरू पनि चलाउँथेँ।
आरजेइङ गर्नुभयो त्यहाँ? ओके, तपाईँको आवाज जुन छ अलिकति बुलन्दै छ, थाहा भयो मलाई, त्यो मैले अनुमान लगाएँ है। कति भयो त बसाइ चाहिँ काठमाडौँको?
काठमाडौँको बसाइ त 6 देखि 7 महिना हुँदैछ, म भर्खरै छिर्या हो। यही अहिले हाँस्य व्यङ्ग्यमै केही गरौँ भन्ने हिसाबले काठमाडौँ छिर्या छु होइन। त्यही हाँस्य व्यङ्ग्य लाइनकै सरहरूसँग चाहिँ दिन बित्छ भनौँ न।
के भइरहेछ आएर यतापट्टि आएर प्रगतिहरूको पाइला कसरी अगाडि बढिरहेछ?
प्रगतिको पाइला भन्दा पनि आदरणीय दाईहरूको आशीर्वाद छ सबैभन्दा ठुलो कुरो मेरो शिरमाथि होइन। जोगिन्दर दाईसँग काम गर्न पाइरहेको छु, दिनेश डिसी सरसँग काम गर्न पाइरहेको छु। ट्वाक्क टुक्क रिटर्न्समा मैले 53 भागदेखि अभिनय गर्दैछु र चाहिँ रेडियो कान्तिपुरमा म गजब छ बा भन्ने कार्यक्रम पनि चलाउँछु।
ल ठिक छ, आफैमा बिस्तारै फैलिरहनु भएको छ, सबैको मनमुटुको ढुकढुकीमा बास बस्ने प्रयास र चाहिँ प्रयास सँगसँगै त्यो प्रयास सफल पनि भइराखेको छ भन्ने लागेको छ।
हजुर हजुर।
अघि के छ आशिषले यहाँ आएर हामीलाई सुनाउनु पर्ने अडियन्सको लागि मिठो यो समय अलिकति महत्त्वपूर्ण रहोस् भन्ने हिसाबले?
म चाहिँ राजनीतिक व्यक्तिहरूको पनि गर्छु, हास्य कलाकारहरूको पनि गर्छु, नेपाली फिल्मी क्षेत्रका कलाकारको पनि गर्छु, अनि गायक गायिकाको पनि गर्छु र चाहिँ मोटु पातलु लगायतका सम्पूर्ण कलाकारको गरेर जम्मा 105 जनासम्मको आजसम्म त्यति गणना आएको छ मेरो क्यारिकेचर लिस्टभित्र। सबैभन्दा पहिला राजनीतिक क्षेत्रतर्फबाट प्रवेश गरौँ होइन। राजनीतिमा अहिले वाम एकता भएको छ, लोकतान्त्रिक गणतन्त्र नेपालमा चाहिँ अब फेरि संसदीय दलको निर्वाचनमा नेताजीहरू के भन्नुहुन्छ भन्ने विषयमा वाम एकताका नायक भनेर चिनिने केपी शर्मा ओलीज्यूबाट सुरु गरौँ।
होइन, मलाई यो चाहिँ नि गोरु गाडा चढेर अमेरिका जानेसँग वाम एकता गर्ने त खासै मन थिएन हेर्नुहोस्। तर चाहिँ नि जनताको बाध्यताले गर्दाखेरि देशको लागि जनताको लागि नेकपा एमाले लचिलो भएर चाहिँ नि वाम एकता गरेको छ। यसमा खासै चाहिँ ठुलो चाहिँ अपनाउनु पर्ने, ठुलो कुरा सोच्नु पर्ने, वाम एकताका नायक खलनायक को को भनेर भन्नुपर्ने खासै कुरो चाहिँ तपाईँले देख्दिनँ। तर चाहिँ नि मिडियाले भाइरल बनाइरहेको छ यसलाई, यो कुरा के हो भन्ने विषयमा गम्भीर छलफल भइरहेछ।
यसै गरी चाहिँ नेकपा एमालेकै वरिष्ठ नेता झलनाथ खनाल के भन्नुहुन्छ यो विषयमा?
वास्तवमा भन्ने हो भनेदेखि नेकपा एमाले भनेको नेकपा एमाले हो। नेकपा एमाले गर्नुपर्ने हरेक क्रियाकलापहरू गरिरहेको छ। अब योभन्दा पछाडि वाम एकताबाट पक्कै पनि नेकपा एमाले अगाडि बढ्नेछ, नेपाली जनताले सही नेतृत्व पाउनेछ भन्ने विषयमा कुनै पनि दुई मत छैन।
भनेर यसरी झलनाथ खनालज्यूले भन्नुभयो।
यो झलनाथ खनालले भनेको झन्डै झन्डै गाउँ टोलैभरि सुनियो होला।
पक्कै पनि भाइ भोल्युम अलिकति हाई छ मेरो है, प्रायः सानो भयो।
होइन, उहाँको थियो र तपाईँको नि भयो।
हजुर हो। अब चाहिँ यही कारणले चाहिँ प्रचण्डजीलाई पनि एउटा नायककै रूपमा चिनिन्छ अहिले। उहाँ के भन्नुहुन्छ भन्दाखेरि
म निश्चित रूपमा के छ भन्दा मैले मात्रै, उहाँले मात्रै, केपी शर्मा ओलीज्यूले मात्रै गर्नुभयो भन्ने जुन एउटा चर्चा परिचर्चा मिडियाले गर्यो, तर निश्चित रूपमा मैले पनि के गरेको छु भन्ने विषयमा निश्चित रूपमा चाहिँ माओवादीको 10 सिटभन्दा आउने लक्षण देखिएन स्थानीय चाहिँ जुन चुनावबाट। त्योभन्दा पछाडि प्रादेशिक चुनावमा पनि 10 सिट मात्रै आउँछ कि जस्तो लक्षण भएकोले गर्दा मैले तालमेल गर्दा 30 सिटसम्म निकाल्न सकिन्छ र मैले यता न उता खुट्टामा जुत्ता हुँदैन, घरि रिस उठेको बेला काङ्ग्रेससँग रिस उठ्दा एमालेसँग, निश्चित रूपमा एमालेसँग रिस उठ्दा काङ्ग्रेससँग टाँसिन पाउँछु भन्ने पनि एउटा मनोभावका साथ मैले वाम एकता गरेको छु। अब निश्चित रूपमा जनताले नै थाहा पाउनुहुन्छ कि कसको चाहिँ यहाँ नायक को खलनायक छ भन्ने विषयमा।
भनेर प्रचण्डजीले यसो भन्नुभयो। अब यताउता गरिरहने लप्राक लुप्रुक कुदिरहने बाबुराम भट्टराईजी के भन्नुहुन्छ भन्ने विषयमा
वास्तवमा के छ भने म घरि काङ्ग्रेस घरि एमाले घरि नयाँ शक्ति किन भएँ भन्ने चासो सबैलाई भयो भन्ने हामीलाई लागिरह। तर के भने पुरानै सोच र पुरानै धारणा जोसँग हुन्छ म उहाँ अडिन सक्दिनँ। म दिगो विकास, आर्थिक विकास अनि देशको निकास हुने ठाउँमा मात्रै जान्छु भन्ने हामीलाई लागिरह।
भनेर उहाँले यसरी भन्नुहुन्छ। अब चुपचाप बस्नु भएको छ। मोहन वैद्य किरणजीको खासै अहिले चर्चा परिचर्चा सुनिँदैन बाहिर, उहाँ के भन्नुहुन्छ भने
वास्तवमा कुरो के छ भनेर भन्नुहोस्, देश कतातर्फ अगाडि बढेको छ भन्ने कुरोमा म चाहिँ चुपो लाएर किन बसेँ त भन्दाखेरि योभन्दा पहिलाको संसदीय चुनावबाट पनि थाहा हुन्छ कि म चुपो नै बस्छु, त्यही भएर साइलेन्ट is silent.
उहाँले यसरी भन्नुहुन्छ। योभन्दा पछाडि अब चाहिँ ढुकढुकी एकदम बढिरहेका काङ्ग्रेसले चाहिँ विरोध पनि गरिरहेछ, यो चाहिँ वाम एकता यताउति भन्ने खालको कुराहरू उहाँहरूले गरिरहनु भएको छ। यो विषयमा चाहिँ रामचन्द्र पौडेलजी के भन्नुहुन्छ भन्ने
चाहिँदाखेरि चाहिँ नि के छ भन्दाखेरि चाहिँ उहाँहरूले वाम एकता गरे पनि चाहिँ नि घाम एकता गरे पनि हुनेवाला केही छैन। काङ्ग्रेस भनेको काङ्ग्रेस हो। चाहिँ नि हामीले चाहिँ भनिराखेका छौँ कि तपाईँहरू चाहिँ सिङ्गल लड्न सक्नुहुन्न र चाहिँ तपाईँहरू चाहिँ घुलमिल भएर आउनु भएको छ। हामी पनि सिङ्गल छैनौँ, बाबुरामजी पनि आउनु भएको छ। चाहिँ नि मधेसी दलहरूले पनि चाहिँ नि हामीलाई साथ दिइरहनु भएको छ। चाहिँ नि हामीलाई पनि कमजोर नसम्झिनुहोस्।
भनेर उहाँले यसरी भन्नुहुन्छ। योभन्दा पछाडि चाहिँ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामशरण महतजी के भन्नुहुन्छ?
चाहिँ नि तपाईँ अर्थको अनर्थ नलाउनुहोस्, चाहिँ राज्यको इकोनोमिकल्ली डेभलपमेन्ट चाहिँ नि तपाईँ गर्न चाहनुहुन्छ भने चाहिँ नेपाली काङ्ग्रेसलाई भोट दिनुहोस्। संसदीय निर्वाचनमा चाहिँ नि तपाईँले नेपाली काङ्ग्रेसलाई चाहिँ भोट दिनुभयो भने चाहिँ अझै ऊर्जा थपिन्छ भन्ने कुरा छ र काङ्ग्रेसले केही गरेर देखाउँछ भन्ने पनि कुरा छ भन्ने कुरो हो।
भनेर उहाँले यसो भन्नुहुन्छ। अब प्रधानमन्त्री शेरबहादुर देउवा अन्तिममा के भन्नुहुन्छ भन्दाखेरि,
हे भाइ देश विकास गर्नुहोस्, को डरायो भाइ? काङ्ग्रेस डरायो, काङ्ग्रेस डरायो भन्दा भए चाहिँ मिडियाले चाहिँ भाइरल बनाइरहेछ भन्ने कुरो चाहिँ छ भनेको लागि। तर के छ भन्दाखेरि शेरबहादुर देउवा डराउँदैन। के भनेदेखि चाहिँ सादा सवालमा मैले त्यत्रो चर्चा कमाएँ भाइ, मिडियामा मेरो चाहिँ चर्चा कमियो भाइ, त्यत्रो चाहिँ भाइरल भयो मलाई स्टार खड्काले भन्दा पनि भाइरल मैले गर्दा भएको छ भाइ। त्योभन्दा कुरो चाहिँ अरू के छ भने चाहिँ डिआइजी प्रकरण कुरो छ, यो कुरो छ, मैले एक्लै चलाएको कुरो चाहिँ त्यत्रो चाहिँ चर्चामा छ। म किन डराउने है? रामचन्द्र पौडेलजी डराउनु भएको छैन, रामचन्द्रजी डराउनु भएको छैन, शशाङ्कजी डराउनु भएको छैन, गगनजी डराउनु भएको छैन भाइ म किन डराउने? छिमेकीमा पनि त्यत्रो चर्चा छ, श्रीमतीले पनि मलाई चाहिँ राम्रो भन्छन् भनेपछि है नेपाली काङ्ग्रेस डराएको छैन भन्ने कुरो चाहिँ प्रश्न छ।
भनेर यसरी नेताज्यूहरू आजकल यसो भन्दै हिँड्नुहुन्छ अरे भन्ने कुरो म चाहिँ दर्शक महानुभावहरूलाई सुनाएँ।
धारा प्रवाह नै गयो होइन, लामै गयो र चाहिँ नेताहरूको कोटा सकियो यहाँबाट क्यारिकेचरको।
अझै धेरै हुनुहुन्छ, हुन त चाहिँ फाटाफुट्टा चाहिँ धेरै हुनुहुन्छ र पनि प्रमुख रूपमा अहिलेलाई यति भनौँ, एउटा मात्रै चिनी मात्रै खाँदा मिठास हुँदैन, अलिअलि अचार पनि चाट्नुपर्छ, तरकारी पनि खानुपर्छ भन्ने जस्तो रे। अब चाहिँ अर्को पाटोतिर लागौँ भन्ने कुरो हो।
हुन्छ, लागौँ हाँस्य कलाकारको पाटोतिर हो।
हास्य कलाकारको पाटो मेरी बासै, जिरे खोर्सानी होइन, अनि भद्रगोलका कलाकारहरूले के के भन्नुहुन्छ भन्ने विषयमा अब चाहिँ पहिला चाहिँ मेरी बासैबाट प्रवेश गरौँ। धुर्मुसले के भन्छ?
आऊ तँलाई एकान्त मात्रै भेट्नु न, 2 मिनट कुटेर तर चाहिँ त्यो गिदी सिधी छर्नेहरू भेट्छु। मेरो सुन्तललाई तँले जिस्काउँदैछ साह्रै होइन, तँलाई पर्सिन। अनि अर्को कुरा नबिर्सी फेरि यो नयाँ नयाँ न्युज नेपाल भन्नेलाई तल गएर सब्सक्राइब गर्न चाहिँ बिर्सिस् भने फेरि म तेरो विद्या नष्ट हुनेहरू हिर्काउँछु।
यसै गरी चाहिँ माग्ने बुढो,
त्यसका बाजे जिन्दा गानीमा तेरो मेरो भन्नु नै के छ र मरिलानुमा। म भविष्यको त ठुलै गायक हो नि, के गर्नु, अहिले नै 50 वर्ष पुग्यो, अब पछाडि कति बेला भविष्य हुनु, अब भविष्य कालै छैन मेरो त। अब भविष्य कालो भने चाहिँ ठुलो गायक हुने अरे शिशिर बाबु, अब भविष्य कालै छैन, त्यही भएर म यति गाउँछु।
हौ के भन्दैछ झुसे एक्लै बुटुङटुङ? हा भविष्यमा, हा भूतकालमा, वर्तमानकालमा के के गर्यो के के गरेन त हामीलाई सोध्नु
भनेर यसरी तकमै उडाएर चाहिँ माग्ने बुढा बिच यस्तो कुराकानी हुन्थ्यो। अब खड्काजी र बल्छी ध्रुवे,
बल्छीजी मेरो त यो खुट्टाभरि धुलो लागेर बरस गर्नुपर्ने हेर्नुहोस् है, बरस खोज्दा खोज्दा काठमाडौँको गल्ली गल्ली कुदिसकेँ, बरसै पाएन हौ। हिजो एउटा दोकानमा गएर बरस किन्नु पर्यो भनेर बरस छ भनेर सोधेको, औषधि पसल पो परेछ बलियाको खप्पर त।
हँसाउनुहुन्छ खड्काजी तपाईँ पनि। अन्त के छ अरे त्यो तपाईँको एक शब्दको गीत छ अरे नि त, त्यो यसो सुन्नु त, माछा मार्दाखेरि चाहिँ नि एक शब्दको गीत सुन्यो भने त आनन्द आउँछ अरे।
ल सुन्नुहोस् है, यो गीतमा चाहिँ सुर ताल राग पराग सबै हालेर बनाएको गीत हो, हेर्नुहोस्। बाटोले गीत चाहिँ यस्तो हेर्नुहोस् शिशिर बाबु।
यसरी चाहिँ उहाँहरू बिचमा यस्तो कुराकानी हुन्छ। योभन्दा पछाडि चाहिँ मुस्कान पासा र फतौरी बुढी,
तर म फतौरी भए म त डुल्दा डुल्दै तिम्रो त्यो राजेश हमाल गाउँतिर पसेको छ रे भनेर पो आएको भनेको, तिमीलाई राजेश हमालले लगिदियो भने त म के खानु भनेको भए।
यसो भन्दा फतौरी बुढी
होइन नारायण प्रभु, म जस्तो बुढी मान्छेलाई कसले लान्छ अहिले
भनेर चाहिँ फतौरीले यसो भन्दा
राजेश हमालले तिमीलाई लान्छ भनेर भनेको हो त भनेको, तिम्रो अगाडिको दुईटा दाँत पो फुकालेर लान्छ कि भनेर पो तर्सेको त म भए
भनेर यसरी चाहिँ मुस्कान पासा र फतौरी बिच भएको कुराकानी। अन्य धेरैजना हुनुहुन्छ मेरी भाषा। अहिले मेरी भाषा छोडेर भद्रगोलमा प्रवेश गरौँ। भद्रगोलका काका भतिज पाँडे र बले, यति पाँडे र जयन्ते के भन्नुहुन्छ भन्दाखेरि,
मेरी आमै नि यसपालिको दसैँमा टिका लाएर टन्नै दक्षिणा थाप्नु पर्यो भनेको दाम्नोहरूले 5 रुपियाँ र 10 रुपियाँ भन्दा त दिँदै पो दिएन रहेछन् है ल। फेरि पछि तिहारमा देउसी खेलेर पनि कमाउनु पर्यो भनेको चारानाको ढ्याक पो दिए त। पर्खिन आगो मेरामा पनि आउँछ होला नि तिमीहरू डाम्नु, मैले कसरी घुमाउनु पर्छ त्यतिखेर मात्रै थाहा हुन्छ।
काका
तिम्रो अनुहारै 5 रुपियाँ र 10 रुपियाँ मात्रै पाउने जस्तो छ, किन तिमीले धेरै पाउँथ्यौ? म भए त 4 आना पनि दिन्थिनँ गरेर यसरी हाँस्नुहुन्छ। सरी, मेरो रुगाले गर्दा अलिकति असर गरिरहेछ। यस्तै अब चाहिँ हामी जिरे खोर्सानी, पुरानो जिरे खोर्सानी टिमतिर प्रवेश गरौँ। त्यहाँ एउटा भोक लाग्यो भन्ने क्यारेक्टर हुनुहुन्थ्यो, अनि चाहिँ शिवहरि दाई बाउ छोरा है। आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, तिमी चाहिँ खालि पार्टी पार्टी भनेर कुद पाई, घरि फिल्म बनाएछ घरि पार्टी बनाएछ, तिम्रो त मलाई त भरै लाग्दैन पाई भनेर यसरी भन्नुहुन्छ। भोक लागेकोले शिवहरि पौडेलले
प्वाक्क मुख हान्ने जस्तो। अन्त पार्टी र फिल्म नबनेर के गर्नु त? यहाँ कमाएकै कि त फिल्म खेल्ने छ कि त राजनीतिक पार्टीका मान्छेले छ। अब हामी जस्तो दुवा तिर्की त हेर्ने हो बस्ने हो
भनेर उहाँले यसरी भन्नुहुन्छ। अब यस्तै गरेर चाहिँ मदन बहादुर हरिबहादुरतिर जाउँ है। मदन बहादुर हरिबहादुर के,
ए हरिबहादुर तिमी एक्लै के गर्दैछ है? तिमी एक्लै बसेर हुन्छ यसरी?
ए को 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 कस्तो बोका बोका गनायो को को यो नयाँ नयाँ न्युज नेपाल ए भन्ने पनि आएको छ अरे। हाम्रो शिशिरजीको एकदम खतरा नाइस त्यो मिठो खालको छ अरे। त्यहाँ गएर त्यो के भन्छ सब्सक्राइब भन्ने बटन क्लिक गरे कसो होला?
भनेर उहाँहरूले पनि यस्तो कुराकानी गर्नुहुन्छ। अब मैले तपाईँलाई बोल्नै दिएको छैन है, म मात्रै एक्लै बोलिरहेको छु।
होइन ठिक छ, यो रमाइलो छ
जस्तै अब अर्को क्षेत्रमा प्रवेश गरौँ कि त तपाईँले भन्ने केही?
भन्ने कुराहरू छँदैछन्। अब लगभग फर्स्टतिर आएको क्यारिकेचर चाहिँ कुन होला तपाईँलाई?
मलाई फर्स्टमा सबैभन्दा पहिलो क्यारिकेचर भनेको मैले सुशील कोइरालाको है। सुशील कोइरालाको क्यारिकेचर। सुशील कोइरालाजी त्यतिखेर प्रधानमन्त्री हुनुभएको थिएन, सभासद चाहिँ हुनुभएको थियो, काङ्ग्रेसको सभासद हुनुहुन्थ्यो। त्यतिखेर उहाँले एउटा भाषण गरेको भाषण हेरेँ, के छ भने,
ए म स्वर्गमा गए पनि तर तपाईँहरू चाहिँ चुनाव गर्नु हुँदैछ अरे, तपाईँहरू चुनाव राम्ररी सम्पन्न गर्नुहोस्, म जस्तो बाथरुममा चिप्लेर नचिप्लिनुहोस्, तपाईँहरू पछि आउनुभयो भने यहाँ स्वर्गमा राम्रो पार्टी गरौँला, म पार्टीको तयारी गर्दैछु, तपाईँहरू आउन ढिलो गरिरहनु भएको छ
भनेर उहाँले यसरी भन्नुहुँदैछ माथिबाट भन्ने कुरो अहिले यहाँ सुशील कोइरालाको पहिला गरेको थिएँ, त्यही भएर यहाँ अहिले सबैभन्दा पहिला मैले सिकेको सुशील कोइरालाको। हजुर
नेपाली नेताहरूको धेरै जसोको बोली र नियत अलिक बुझिन्न है, त्यही भएर यो पनि आयो।
हजुर हजुर हजुर।
अहिले रेडियोमा तपाईँले रेडियो कान्तिपुरमा चलाउने प्रोग्रामहरूमा नि यी विविध कुराहरू, क्यारिकेचरका कुराहरू आउँछन्।
पक्कै पनि मैले चलाउने प्रोग्राम गजब छ बामा चाहिँ बुढाबुढी दुईजना हुनुहुन्छ। म दुर्गा पाण्डे भन्ने सरसँग, उहाँ चाहिँ बुढाको एक्टिङ गर्नुहुन्छ
ए के छ बाबु, अब आज हामीले चाहिँ नि यहाँनिर धेरै धेरै खतरा खतरा मान्छे आउँछन्, तपाईँहरूले चाहिँ नि फोन गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ।
भनेर बुढाले यसरी भन्छ। अनि हजुरआमाले
होइन कति साह्रो तिमी मात्रै परपर गर्छौ बाबा, म पनि छु, यी यहाँ पढे नि आमै पनि छे भन्ने कुरो पनि भन न हौ रेडियोमा।
भनेर बुढाबुढीले प्रोग्राम चलाउँछ। अनि एकजना गेस्ट हुन्छ त्यहाँ, जस्तै गेस्टमा चाहिँ कि त राजनीतिक व्यक्ति जानुभएको हुन्छ, झलनाथ खनाल, बाबुराम भट्टराई समथिङ कोही एकजना जानुभएको हुन्छ। अनि फोन गर्ने कलरले चाहिँ उहाँहरूलाई प्रश्न राख्न सक्नुहुन्छ है, यो के भयो होला कसो भयो होला भनेर। कोही बेला गेस्ट भनेर हामीले चाहिँ हास्य कलाकारको चाहिँ क्यारेक्टरलाई लगेर राख्छौँ। सुनिदिनु होला, हरेक आइतबार र सोमबार बिहान 10:05बाट 11 बजेसम्म रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हामी आउनेछौँ।
हामी अब कता जाऊँ?
हामी अब चाहिँ यो जुन बच्चाहरूले धेरै मन पराउनु हुने कार्टुन मोटु पातलुको केही क्यारेक्टरहरूको म गर्छु, त्यतातर्फ जाउँ। जस्तै मोटुले भन्छ
अरे भाई साहब, खाली पेट मेरे दिमाग के बत्ती नहीं चलती, कुछ सोचो और गरम गरम समोसे लेके आओ, मैं नेपाली कांग्रेस एमाले माओवादी सबको ठीक कर दूंगा।
भनेर यसरी भन्छ पातलुले
अरे मोटू, तू समोसे खाओ और शुरू हो जाओ और नेपाली पार्टी को खत्म करो।
भनेर यसरी पातलुले भन्छ। योभन्दा पछाडि चाहिँ चिङ्गमले, चिङ्गम सरी घसीटारामले
उडी बाबा 20 साल के तजुर्बा में ऐसा कभी नहीं देखा।
भनेर उसले यसरी भन्छ। योभन्दा पछाडि चाहिँ जनले
कौन बनेगा डन, जन बनेगा डन, तू कविताको कुरो छोडो, मोटु पतलु को ढुँड्न सुरु करो।
भनेर यसरी मोटु पातलुको प्रायः सबै क्यारेक्टरहरूको म गर्छु। शम्भुजित बास्कोटाले गाउनुभएको गीतहरू छ है, उहाँले चाहिँ कसरी गीत गाउनुहुन्छ मलाई त्यति म्युजिकको नलेज सुर तालको त थाहा छैन। मैले चाहिँ प्राय स्वरहरू कपी गर्ने प्रयास गर्छु। उहाँले चाहिँ ऐ अच्छा लेकिन लन्डनको चिसोले समाउला अनि माया छेउमै बसानु, ए अनि माया छेउमै बसानु भनेर यसरी गीत गाउनुहुन्छ भन्ने कुरा भयो। अनि जस्तै प्रेमध्वज प्रधानले
टाढा लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू
भनेर यसरी गाउनुहुन्छ। जस्तै मैले चाहिँ अन्य गायक भन्दाखेरि हेमन्त शर्मा होइन,
तिमी अर्कै घरको मान्छे, म अर्कै घरको मान्छे
भनेर उहाँले यसरी गाउनुहुन्छ है। लगायत केही गायकहरूको म गर्छु।
गायकहरूको पनि कोटा पुर्याउनु भयो र यो सिक्ने सिकाइको क्रम त अझै बढ्दैछ होइन, 105बाट अरू 200-300 पुर्याउने लक्ष्य पनि छँदैछ।
हजुर, पक्कै पनि, पक्कै पनि हो।
बलिउडका हिरोहरूको त कसै गर्नुहुन्न?
बलिउडको मैले अहिले गरेको छैन। म पहिला नेपालकै चाहिँ अझै सकौँ र मात्रै बलिउडमा प्रवेश गरौँ भन्ने योजनामा छु। अब केही समय पछाडि बलिउडमा पनि प्रवेश गर्छु।
ओके, ठिक छ, त्यतातिर पनि प्रवेश गर्नु, सबैतिर भ्याउनुहोस्, रमाइलो गर्नुहोस् र चाहिँ यस सँगसँगै फैलिँदै अझै जानु होला। टक्क टुक्क त गरिरहनु भएको छ, आफ्नो रेडियो प्रोग्रामहरू गरिरहनु भएको छ। स्टेज प्रोग्रामहरूमा के छ, अफरहरू आउन थालेका छन् कि के छ?
स्टेज प्रोग्राममा त्यति धेरै त बिजी हुन्न, तर फाटाफुट्टा चाहिँ छ। दाईहरूसँग छु, सरहरू, सिनियर सरहरूसँग छु, उहाँहरूकै चाहिँ लिङ्क मार्फत केही फाटाफुट्टा प्रोग्रामहरू चाहिँ भ्याइरहेको छु भनौँ न।
यो सङ्ख्या बढोस्, शुभकामना छ तपाईँलाई र आगामी दिनहरूको लागि पनि शुभकामना व्यक्त गर्छु। अन्तिममा के छ भनाइ?
अन्तिममा मेरो भनाइ के छ भने हामी जस्ता नव प्रतिभालाई पनि सुनिदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु। र चाहिँ म अहिले अभिनय गर्ने ट्वाक्क टुक्क रिटर्न्स र रेडियो कान्तिपुरमा म काम गर्दैछु। अब योभन्दा पछाडि चाहिँ नेपाल टेलिभिजनमा एउटा नयाँ सिरियल पास भइसकेको छ, हामीले पास गर्न सफल भएका छौँ। त्यो सिरियलमा पनि म आउँदैछु। त्यो योभन्दा पछाडिको बसाइतिर त्यसको बारेमा कुराकानी गरौँला। र नयाँ मेरा आफ्ना क्यारेक्टरहरू पनि तयार भइरहेका छन्, ती क्यारेक्टरहरू पनि आउँदा सिरियलहरूमा म पक्कै पनि प्रस्तुत गर्नेछु। र नयाँ नयाँ न्युज नेपाललाई अझै धेरै माया गरिदिनुहोस्, हाम्रो शिशिर सरको यो नयाँ नयाँ न्युज नेपाललाई अझै धेरै सब्सक्राइब गरिदिनुहोस्। अनि हामी जस्ता भनौँ होइन कलाकार बन्न बाँकी रहेका चाहिँ टुटे फुटे ठुटे नेता भन्छ क्यारे नेतालाई, ठुटे कलाकारहरूलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ अझै धेरै लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनु होला। र कलाकारिता, हाम्रो कलाकारिता कस्तो लाग्यो, हामीले देखाएका प्रस्तुतिहरू कस्तो छन् भन्ने विषयमा तपाईँहरूले गरेको कमेन्टबाट मात्रै हामी अगाडि बढ्न सक्छौँ। केही सुधार गर्नुपर्ने कुराहरू छन् भने त्यहाँबाट सिकेर सुधार गर्न सक्छौँ भन्ने कुरा म दर्शक महानुभावहरूलाई राख्न चाहन्छु।
हस् त, आशिष ठकुरी निकै प्रतिभाशाली व्यक्ति र कला क्षेत्रमा अगाडि बढिरहनु भएको छ। उहाँलाई हौसलाको खाँचो छ। कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, यो भिडियोलाई सेयर गरिदिनु होला आशिष ठकुरीलाई प्रोत्साहन गर्नको लागि। र नयाँ नयाँ न्युज नेपाललाई फेरि पनि भन्छु, सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, यो बसाइबाट क्यामेराम्यान अविनाश गौतमको साथमा शिशिर भण्डारीले बिदा माग्छु। नमस्कार।
अन्त के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ नयाँ नयाँ न्युज नेपाल हेर्नु होला ल। शिशिरले चाहिँ नयाँ नयाँ र दामी न्युज हाल्छ के, सकिगयो नि। ए सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।